हम खाएको पनि देखा न।
हो।
ल हेर्न, त्यसो बाङ्गो नबना न।
यो चिसो नहुनु
चिसो होइन, बाहिरको हो यो, बाहिरको।
हो, अनि फ्रिजमा हाले जस्तो छ त।
अनि यहाँको टेम्परेचर थाहा छैन?
खोल्नु न।
अँ।
24 फ्रिज चाहिँदैन यहाँ। हो, सही भन्नुभयो। आहा, ए त साउजी हो कि क्या हो? होइन? ए ओके, हो होइन त। ल दाइ, यो खानु न, तपाईँ खानु न। यो पनि खाउँ, कस्तो मिठो छ हौ, मक्खमक्ख बनाएर।
यस्तो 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 खोले न, सिधा सिधा बना न। ल ल खा न।
ओके,
यसरी नखिच्न, यत्तिको एङ्गल बिग्रिन्छ।
अलिक खानु न तपाईँ। ए हेर्नु न, खान्छौँ ल। यो कुस्कुन हो।
सर।
ए विराटनगर होइन?
बरु यहाँ एउटा दिदीको आइपुग्यो। कस्तो छ यो मेरो सामान। ल यता सँगै आउनुभएको?
हजुर, हामी उहाँसँग सँगै आएको, हामी धनकुटाबाट।
उहाँसँग कहाँबाट आउनुभयो तपाईँ? ए धनकुटाबाट आउनुभयो?
हजुर,
ए भनेपछि सँगै कहाँबाट आउनुभयो अरे?
उहाँ चाहिँ स्कुटीमा बाइकमा आउनु भएको छ, बाटो धेरै डेन्जर भएर होइन, बाइक त्यहाँबाट फर्काउनु भएको छ। अनि उहाँ 3 घन्टा बसेर अनि हामी आउँदै गरेर गाडी रोकेर अनि आउनुभयो, सँगै आएको हामी
ए भनेपछि अनुभव चाहिँ के अविस्मरणीय भयो त्यहाँको।
है। अविस्मरणीय हो, जिन्दगीमा बिर्सिन सकिँदैन।
टारदेखि काफ्ले पार्टीसम्मको यात्रा
काफ्ले पार्टीसम्मको, म पनि काफ्ले नै हो फेरि।
हो। धान सुकेर आफूले फकाउँछ काफ्ले।
अनि गीतै छ अब सकिगयो नि।
लु जाउँ, लु लागौँ अब,
मिक्सरमा घोले जस्तो भयो अरे।
हो नि एकदम।
लु लागौँ।
कस्तो आनन्दले फोल्डिङ सिटमा बसेर आउनुभयो।
ए उहाँहरू आएको,
सँगै हो नि हामी सबैजना।
उहाँहरू भने सब।
ल ल ल
हामी सबै एकदम राम्रोसँग बोइलर बनेर आयौँ।
ल
कुन भ्लग हो?
ल ल ल सर, होइन यो हाम्रो आउँछ।
युट्युबमा के छ नाम? आउँछ? ल ल ल।
ल जाउँ, ल जाउँ,
यहाँ छिराइदेऊ न, यहाँ छिराइदेऊ न, पानी पर्न आँटेको थियो कि
जाउँ। ओ दाइ,
हिँड्नु न, हिँड्नु, तपाईँ अगाडि बढ्नु, अगाडि बढ्नु। खोइ अनि तिम्रो यसो त
दाइ होटल एन्ड लज। ल जाउँ दाइ, कन्टिन्यू। थकान मेट्यो, एकछिन मकै खाइयो, फुलेको मकै मजाले खाइयो। ओहो हेलो। आहा, अनकन्टर रमाइलो भयो। कस्तो अनुभवको रमाइलो भएछ। मिक्सचरमा अदुवा घोले जस्तो मजाले घोल्ने अरे साथीहरू। त्यस्तै हुन्छ ठुलो भाग खोज्दाखेरि। म त हुटमा आनन्दले आनन्दले हुटमा हँदै जाँदाखेरि त रिक्वेस्ट गरेर हुटैमा चढेर जानुपर्छ है क्या हो, रिक्स कम्ती।
ए हुँदैन, त्यहाँनिर सोध त।
म चाहिँ हुटमा जाने भएँ, म चाहिँ हुटमा जाने भएँ। गाडी त यत्तिकै पिर्लिक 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 हल्लाइन्छ हौ, बाफ्रे। बाटो उस्तै अनकन्टर भिड बाटो यस्तो हुन त अर्ग्यानिक बार, अर्ग्यानिक बार रमाइलो छ।
अहिले गुराँस फुल्छ भन्छ त, अन्त खोइ अनि।
गुराँस फुलेको छ त दाइ, यहाँ हेरिदिनु भएन?
ए गुराँस यही होइन?
यहाँ हेर्नु त, आहा धकमक्क। हुन त यो गुराँस चाहिँ तिनजुरे चाहिँ गुराँसको राजधानी नै भन्छन् क्या अरे। एकदमै धेरै तिनजुरेमा चाहिँ गुराँसहरू चाहिँ फुल्छ। त्यहाँ चाहिँ खोइ कति प्रजातिको गुराँसहरू पनि त्यहाँ तिनजुरेमा चाहिँ फुल्छ अरे क्या, धेरै नै प्रकारको फुल्छ। र यहाँ पनि देख्न सक्छौँ गुराँसहरू चाहिँ एकदमै धेरै फुले फर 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 गरिरहेको ठाउँमा चाहिँ आइपुग्यो। अघि देखिएको थियो ठ्याक्कै त्यहाँनिर आइपुग्यो। आहा, मुडै हाल्नु भएछ दिदीले आगो ताप्नको लागि।
बिस्तारै हिँड्दै गइयो भने रमाइलो छ। अङ्कलहरू पुगेर आउनुभयो, पुगेर आउनुभयो, दिदीहरू आउनुभयो। हजुर ल, आहा यो रुट रहेछ है हजुर। प्रसिद्ध शक्तिपीठ पाथिभरा ताप्लेजुङ, उचाइ 3794 मिटर उचाइमा छ। त्यहाँबाट चाहिँ लगभग लगभग हिमाली भेगको सुरुवात हो त्यो उचाइ भनेको। अनि त्यहाँ एउटा ठुलो घन्टी भन्ने चाहिँ 3700 मिटरमा रहेछ। गुराँसे भनेर यहाँनिर म्याप राख्नुभएको रहेछ पाथिभरा क्षेत्र विकास समितिले।
पार्टी 2800।
सांस्कृतिक प्राकृतिक सांस्कृतिक आध्यात्मको सङ्गम भनेर चाहिँ उल्लेख गरेको छ यहाँनिर। मजाले हामी।